रहेनछ यसको। यो सुरुमा देख्दाखेरि यो च्याप्टर धेरै गाह्रो होला जस्तो लागेको थियो, तर त्यस्तो गाह्रो रहेन। हुन्छ, अगाडिको वर्ड मिनिङहरू कण्ठ भयो नि है। के भन्ने, ग्वान ख्वाङला अनि एउटा खेङलाई दुईटालाई मात्रै चाहिँ कण्ठ गऱ्यो भने त्योसँग अरू शब्दहरू चाहिँ जोडिएर आउने खालको रहेछ, सजिलो रहेछ है त। ल यहाँबाट जाउँ है त। के भन्छ होला, थेवा एकमा चाहिँ वाङमिन्सी हुनुहुँदो रहेछ। त मेरो आवाज आएन भने भन्नु ल, अलि यो एकछिन घुमेपछि यसलाई बन्द गरिदिनुपर्छ, यसले डिस्टर्ब गर्दो रहेछ क्या आवाज है। ल वाङमिन्सीले के भन्नुहुन्छ भने फान्जाङनिम ओनुल्तो आज पनि साबन, अब नम्बर भनेको त्यो भित्र चाहिँ माकजाङ भनेको खन्ने ठाउँमा थरी थरी हुनसक्छ नि त होइन, एकै ठाउँमा खनेको नहुन सक्छ, थरी थरी ठाउँहरू हुनसक्छ। सुरुङहरू भनेको भित्रभित्र गहिरो गहिरो हुँदै जाने हो, त्यो हामीले रातो माटो खने जस्तो एउटा मात्रै खाल्डो होइन। अब कोइला खाने यो त के को लागि, रेल चल्नको लागि अथवा कुनै उद्योग व्यवसाय चल्नको लागि खन्ने चिजहरू भन्दाखेरि त ट्रकका ट्रक निक्लिने चिज हो, त्यही भएर खन्ने ठाउँ पनि धेरैवटा हुन सक्छन् है त। हुन्छ, अनि गुफाको जस्तो सानो पनि दिमागमा नराख्ने यसको सुरुङलाई, गुफामा चाहिँ के हुन्छ होला, मान्छे बल्ल बल्ल छिर्ने खालको हुन्छ नि त होइन, त्यस्तो दिमागमा नराख्ने, ठुलो हुन्छ भनेर सोच्ने। त्यहीँभित्र चाहिँ रेलिङहरू राखेको हुन्छ, गुड्ने चिजहरू हुन्छ, लोड गर्ने अनलोड गर्ने ठाउँहरू हुन्छ, ठुलो घरै जस्ता चिजहरू हुन्छन् भित्र भनेर दिमागमा राख्ने। चार नम्बरको मागजाङ भनेको अन्तिम क्षेत्र जहाँ चाहिँ हामी खनिज खन्दैछौँ भन्ने बुझिन्छ। यसमा छाग भाम्यान्देयो त्यो ठाउँमा चाहिँ काम गर्यो भने हुन्छ भनेर चाहिँ वाङमिनले सोधेको, फान्जाङनिमले भन्नुहुन्छ त्यसलाई इग्नोर गर्नुभएछ है त। हुन्छ, यस्तो ठाउँमा काम गर्यो भने हुँदैन। वाङमिन सिहाको छाङ व इसी भन्ने रहेछ है त। यो नौलो नाम रहेछ है यहाँको लागि, हाम्रोमा बुकमा नभएको छाङ व इसी भन्ने रहेछ है त। हुन्छ, छाङ व ई भन्ने चाहिँ नाम रहेछ। सिनन सन्थाङजाङ भनेको चाहिँ त्यसलाई निकालेर धोइ पखाल्ने गर्ने, प्रशोधन गर्ने, नराम्रा चिजहरूलाई फाल्ने अनि राम्रा चिजहरूलाई पठाउने ठाउँ भनेर चाहिँ सन्थाङजाङ उरो खासै हो, त्यतातिर जानुहोस्। 4 नम्बर मागजाङमा काम आज नगर्नुहोस्, कतातिर जानुहोस्, प्रशोधन गर्ने ठाउँतिर जानुहोस्। नेल सक्तान छुरा हेया देश के गर्नुपर्ने भएर, अच्छा यो अया अया आया यया अनि त्यसको पछाडि चाहिँ असा आशाको व्याकरण प्रयोग गरेको हुन्छ। नु पर्नु अनि एर, त्यसको मतलब चाहिँ नु परेर भन्न सकिन्छ है त। हुन्छ, भोलि चाहिँ सामान पठाउनु परेर इल्सन, इल्सन भनेको के भनेको, कामदार भनेको नि, काम गर्ने हात भनेको, ती हात चाहिँ ध फिल्यो अझै आवश्यक पर्छ, किनभने भोलि सामान पठाउनु छ, त्यसको लागि अझै धेरै कामदारहरू आवश्यक पर्छ। वाङमिन्सीले भन्नुभएछ सन्थाङजाङ यो भनेर क्वेसन गरिदिनुहुन्छ, के भनेको र सन्थाङजाङ भनेको चाहिँ प्रशोधन गर्ने ठाउँतिर पो। अनि भन्नुहुन्छ पछाडि खगी छ। अब खगीको बारेमा हामीलाई स्पष्ट छ होला है त। नदेखिने ठाउँ पनि खगी हो। छगी चाहिँ के हो भने पोइन्ट गर्न सकिने टाढाको ठाउँ चाहिँ छगी हो, अनि अलिकति पर छ भने पनि खगी हो, र अर्को नदेखिने ठाउँ छ भने पनि खगी भनिन्छ। खगी छ जस्तै छनन हानगुकेसा इरुले सुन्निदा खगिसा थोनुल फर सुन्निदा भन्न सकिन्छ, किनभने देखिँदैन, त्यहाँ छगी भन्ने शब्द युज गर्न पाइँदैन। छगीले चाहिँ पोइन्ट गर्न सकिने ऊ त्यो भनेर भन्न सकिने ठाउँ हुनुपर्छ। मोल हामेन्दे त्यो ठाउँबाट के गर्न सकिन्छ, सन्थाङजाङ एसानन खुन सक्तान ठुलो खालको कोइलालाई है त, ठुलो खालको कोइलालाई चाहिँ फुसुदा भनेको चाहिँ फुटाउनु टुक्र्याउनु भन्छ। फुसुको त्यसलाई ठुलो कोइलाहरूलाई चाहिँ टुक्र्याएर अनि फुलसुनमुल, अब सुनमुल भनेको प्रयोग गर्ने भन्न सकिन्छ, फुलसुनमुल भनेको चाहिँ प्रयोग गर्न नसकिने भनेको चाहिँ के भन्नुपर्छ होला, अशुद्ध चिजहरू भनौँ अथवा विकारको वस्तुहरू भन्न सकिन्छ। अशुद्ध खनिजलाई चाहिँ खोल्लानेको, अब त्यो खनिजकै सम्बन्धी काम गरेपछि त्यहाँ अशुद्ध खनिजै आउँछ होला, ढुङ्गा माटो आउँछ होला, त्यसलाई चाहिँ खोल्लाने के गर्नु, छुट्याएर राख्नु, छुट्याएर राख्नुपर्छ। अनि सेचक्त आगो यो के पनि गर्नुपर्छ, धोइ पखाली पनि गर्नुपर्छ, सरसफाइ पनि गर्नुपर्छ। नेलकाजी खगिसा इरागो मोरे बुत्थ हनन, भोलिसम्म त्यहाँबाट काम गरेर, कहाँबाट यो सन्थाङजाङबाट काम गरेर पर्सिदेखि चाहिँ फेरि साबन माक्चाङहरू होसे हो। ल भोलिसम्म चाहिँ त्यहाँ काम गरेर अनि पर्सिदेखि चाहिँ फेरि यही के होला, यही हो नि त माक्चाङ भनेको होइन, अन्तिमको बिन्दु छ। अब यिनीहरूले यो ड्रिल गर्ने, के गर्ने, विस्फोट गर्ने अनि गर्ने, त्यो माटोहरू फुस्काल्ने अनि फुकालेर त्यसलाई के होला थिल्लिङ होइन के अरे थिफुल्लिङ सिलमा लिएर जाने, त्यहाँबाट लोड गर्ने र अनि माथि चाहिँ सन्थाङजाङमा लिएर जाने अनि त्यहाँ धोइ पखाली गर्ने, आवश्यक पर्ने चिजहरू राख्ने, नचाहिने चिजहरू फालिदिने। ल बुझेको रहेछ। अनि भन्छ खुरन्दे तर सन्थाङजाङुन अधि सहयोग कता छ भन्छ, खु भनेको सुरुङ, गु भनेको प्रवेशद्वार, भनेको सुरुङको प्रवेशद्वारको ओरुन चोकी सहयोग दाहिनेतिर छ भनेर।
थेदाबे भयो जवाब गरी हेर्नुहोस् भन्दैछ। वाङमिन सिनान ओनुल अदिएस छागबुल हाल्कयो भन्छ। अब आज यो साबन माक्चाङमा जान्छ त? जाँदैन। कहाँ जान्छ होला? सन्थाङजाङेस इरुल हाल्कयो भन्न सकियो। सन्थाङजाङेसनन मुसुन इरुल हेयो भन्छ। के भन्न सकिन्छ होला? त्यहाँ एउटा के शब्द थियो? फुलसुल मुलनन खोल्ला नेको, अनि पछाडि के पनि भन्न सकिन्छ? सेचक्तो हाल हायो हेयो, सेचक्तो हेयो भन्न सकिन्छ। यो हामीले सुनेको छ कि छैन होला? छैन। ल सुनेर पनि जाउँ है त। फान्जाङनिमको आवाज कस्तो हुँदो रहेछ हेरौँ। 68।
반장님, 오늘도 4번 막장에서 작업하면 돼요.
हिजो अलिकति सुनेको यो।
아니요. 왕민 씨하고 장웨이 씨는 선탄장으로 가세요. 내일 석탄 출하를 해야 돼서 일손이 더 필요하대요.
선탄장이요? 거기서는 뭘 하면 돼요?
선탄장에서는 큰 석탄을 부수고 불순물을 골라내야 돼요. 세척도 하고요. 내일까지 거기서 일하고 모레부터는 다시 4번 막장으로 오세요.
알겠습니다. 그런데 선탄장은 어디 있어요?
갱구 오른쪽에 있어요.
यो फिल्यो हातै यो दिएको बारेमा बुझियो नि होइन, आवश्यक हुन्छ भनेर भन्नुभयो भन्ने कुरा। ल छिसितेन फेन वारेङ आयो फेवा आएपछि भन्दैछ। फुल्लिङसिल सामानको लोड अनलोड गर्ने ठाउँ अथवा खनिजको लोड अनलोड गर्ने ठाउँ। उरिगा अझै इरादा हिजो हामीले काम गर्नु। साबन मागजाङ आका उरिगा खन्बे खन्बेय, खन्बेय भनेको चाहिँ त्यो लेथवाला रेलिङ गर्ने, त्यसमा सामान हालेपछि त्यो चाहिँ के गर्दै जान्छ, घुमाउँदै अथवा परसम्म सामान लिएर जाने चिजलाई चाहिँ खन्बेय भन्छ। सल्छी आधा भनेको जडान गर्नु भनेको। बुझ्नुभएको छ? यो खन्बेय भनेको चाहिँ लिफ्ट जस्तै हो तर मान्छे बस्नु मिल्दैन। त्यो चाहिँ एउटा रबरको अथवा केही चिजको पाता हुन्छ, त्यो पाता चाहिँ घुमिरहन्छ। जस्तै कहाँ देखिन्छ भने गिटी बनाउने ठाउँमा देख्नुभएको हुनुपर्छ है त। गिटी बनाउने यो के भन्छ बाहिरतिर जानुभएको छ भने ढुङ्गाहरू रोडामा तल खसालिसकेपछि अनि त्यो रोडाहरूलाई अन्यत्र लगेर थुपार्नका लागि एउटा रबरको लामो चिज प्रयोग गर्छ नि त है, त्यो घुमिरहेको हुन्छ अनि र ढुङ्गाहरू त्यसमा गएर अनि तल खस्छ, फेरि त्यो घुम्दै आउँछ। त्यस्तो किसिमलाई चाहिँ खन्बेय भन्छ है त। सल्छी आधा भनेको जडान गर्नु भन्छ। कसरी कुरा गर्दैछ भनेदेखि थिफुलिङसिल यी अधि यो कहाँ छ भनेर सोधेको रहेछ। अब के भन्नुपर्छ होला? हिजो हामीले काम गरेको भनेर त्यो दन व्याकरण प्रयोग गर्नु पर्दो रहेछ। के भन्छ होला? उरिगा अझै इरादन, हिजो हामीले काम गरेको खोसी थिफुलिङसिल यो। अब के होला? हिजो काम गरेको तर कम्प्लिट भएको छैन, यो काम पर्यो भने अब फेरि पनि गर्न सकिने ठाउँ भयो, त्यो कारणले दन प्रयोग गरेको। हिजो मात्रै काम गरेको अब नगर्ने, अब त्यो ठाउँमा नजानु छ भने चाहिँ के भन्थ्यो होला? हेत्तन गर्थ्यो होला नि त होइन। हिजो हामीले काम गरेको अब त्यो पछि चाहिँ त्यसको फेरि प्रयोग गरिँदैन भने चाहिँ हेत्तन गरिन्थ्यो। खोसी त्यो ठाउँ चाहिँ के रहेछ भने थिफुलिङसिल ये भन्छ। खुरन्दे हो तर किन होला भनेको चाहिँ फान्जाङ निमी खगिरो ओराको हाँस्या सयो। फान्जाङ निमीले त्यतातिर आउनु भनेर भनेकोले हो अथवा भनेर हो भन्नु पर्यो है त। हुन्छ, आधाको पछाडि स स भन्यो भने चाहिँ हाँसिदा भनेको भनिसिनु, अनि भनिसिनुको पछाडि एरा जोडेको हुन्छ। हाँसिया स चाहिँ कहाँबाट आएको होला? आधा हाँसिदा अनि असा आसाको स स गरेपछि चाहिँ भनिसिएर अनि पछाडि यो भनेको चाहिँ हो। ल के भन्नु पर्दो रहेछ? फान्जाङनिमले यतातिर आउनु भनेर भनिसिएर हो भन्नु पर्दो रहेछ। हामीलाई भन्दैछ ल साबन माक्चाङ नदी हो, साबन माक्चाङ चाहिँ कतातिर छ भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ होला? आका उरीका खन्बेहरू के होला? सल्छी हादान खोस खोस उन गरौँ है त, अथवा खोसी के हो? साबन माक्चाङ ये हो। हुन्छ, 4 नम्बरको के हो? अन्तिम काम गर्ने ठाउँ हो भन्नु पर्यो। खुरन्दे हो। अब त्यहाँ फान्जाङनिमले साउजीले अथवा अरू कसैले मलाई त्यतातिर बोलाएकोले हो भन्न सकियो। फाचिन गद बज ग द ब ज इ थुए मोमजल छच्छोरी, मोमजल भनेको कन्सोनेन्टको छच्छोरी पहिलो अक्षर, कन्सोनेन्टको पहिलो अक्षर ह वा खराब दैनम खेङ्गु हसँग जोडिएको अवस्थामा थु उम्जल, थु उम्जल दुईवटै कन्सोनेन्टको हात्य छ, हात्सिदा भनेको जोड्नु, एकै ठाउँमा चाहिँ ख थ फ ख थ ख थ फ छ रो फारू मान्दा भन्छ। अब हामीले पढ्ने बेलामा बेसिकमा पढेको के होला? ग र ह संयुक्त रूपमा उच्चारण गर्नु पर्यो भने ख को उच्चारण गर्ने, ज र हलाई संयुक्त रूपमा उच्चारण गर्नु पर्यो भने छ को उच्चारण गर्ने भनेर तल र माथि दुवैतिर लेखेको थियो। यहाँ चाहिँ के भन्दैछ भने ह माथि आएको भन्दैछ, किनभने तल ह तल आएको कुरा चाहिँ योभन्दा अगाडि नै लेखेको थियो है त। ल अब यो हुन चाहिँ थुक अनि हि भन्नु पर्थ्यो, त्यसो नभनिकन यो ग र ह को चाहिँ संयुक्त उच्चारण गरेर थुकी भनिन्छ भन्न खोजेको है त। हुन्छ, ग पनि उच्चारण होइन, ह पनि होइन, थुकी विशेष गरी भनेको नि। अनि पछाडि के भन्छ? यक्वाल भनेको रहेछ, यक्वाल भन्दो रहेछ। यक्वाल भनेको भूमिका। अनि माथ्याङ, माथ्याङ भनेको जेठो भाइ हो है त। जेठो भाइलाई चाहिँ माथ्याङ भन्छ। जेठो सन्तानलाई चाहिँ के भन्छ? माझी भन्छ। कान्छो सन्तान चाहिँ माग्ने भन्छ। अब जेठो भाइ भनेको चाहिँ जस्तै म चाहिँ के हो भने माथ्याङ हो, मेरो एकजना दिदी हुनुहुन्छ अनि मेरो भाइ पनि छ, त्यसको मतलब मेरो दिदीको लागि म चाहिँ माथ्याङ हो भनेको है त। तर जेठो सन्तान हो त होइन नि त, दिदी हुनुहुन्छ नि त है, त्यस्तो हिसाबमा प्रयोग गर्छ। इफाक भनेको भर्ना भनेको हुन्छ, मकिदा भनेको खुवाइनु, छोपिदा भनेको छोप्ता, छोप्ता, साँगुरिनु, साँगुरो हुँदै जानु, कोचिदा भनेको चाहिँ घुसाइनु भन्ने अर्थ होला है त। कोत्ताबाट आएको नि त है, कोत्ताले के भन्छ? घुसाइनु भन्छ। ल त्यसको उच्चारण त्यो ह र डबल कन्सोनेन्टका सिङ्गल अक्षरहरू आयो भने हसँग जोड्दा त्यस्तो हुन्छ। स र ह भयो भने के हुन्छ होला? स र ह भयो भने के हुन्छ? थाहा छैन। जस्तै के भन्छ होला? फिसु थादा थ उच्चारण हुन्छ है त। यसको उच्चारण के गर्नुहुन्छ होला? यो के हो? यो स र अनि हको उच्चारण भयो भने पनि थ उच्चारण गर्नुपर्छ है त। हुन्छ, फिसु थादा गरिन्छ त्यसको उच्चारण। फिसु अब के अहिले त्यसलाई के भनेर उच्चारण गर्नुहुन्छ गर्नु त? फिसुत आधा भनिन्छ नि त होइन, तर त्यस्तो होइन, यो चाहिँ फिसुथादा हो है त, फिसुथादा भनिन्छ। ल तल के भन्छ होला? छेग्वाङ भनेको खनिजको उत्खनन भनेको, खनिजलाई खन्नु भनेको, खेदा गर्नु भनेको। मिट भनेको र भन्छ, अनि खङ्सक भनेको खनिज नै भनेको भित्रबाट निकालिएका चट्टानहरू अथवा र खनिज भन्न सकिन्छ। उन्मान भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्नु, छागप भनेको काम, खल्याङ अवि भनेको सम्बन्धित शब्द भनेको एक लाइन नै हुँदो रहेछ है त। लेखौँ एक लाइन के हुँदो रहेछ भने खनिज उत्खनन र यसलाई के भन्ने? कच्चा, कच्चा खनिज ओसार पसार, ओसार पसार सम्बन्धित ल शब्दावली नै भनेर लामो बनाइदिउँ न त, अब यसै लामो यसै लामो है त। ल यस्तो लामो हुँदो रहेछ। अब फाउै भनेको चाहिँ चट्टान हो, ढिस्कोहरू है त। हुन्छ, चट्टान अथवा ढिस्को ढुङ्गाहरू भन्न सकिन्छ। ए भनेको मा, खुमङ्गुल तुल्दा भनेको प्वाल पार्नु भनेको, अब यो फुटाउनु भन्ने अर्थमा पनि लिन सकिन्छ। ढुङ्गामा प्वाल पार्ने भनेको प्वाल मात्रै बनाएर राख्ने होइन, ती चट्टानहरूलाई फुटाउने भन्नुपर्छ। फोक्याक भनेको चाहिँ विस्फोटक पदार्थ भनेको, विस्फोटक पदार्थ। अनि सल्छिआदा भनेको जो जडान गर्नु, जोड्नु भन्न सकिन्छ, भनेको विस्फोटक चिजहरू चाहिँ त्यो ठाउँमा जोड्नु, पड्काउनु भन्छ। यहाँ के के लेख्छ होला? फाल्फा आधा अनि फोक्फा आधा, अर्को एउटा फोकबाल आधा। सब फोकबाल आधाले पनि के भन्छ? अनि अर्को एउटा चाहिँ के भन्छ? थजिदा। थजिदा चाहिँ विस्फोट हुनु भन्ने अर्थ हो नि त है, यिनीहरू चाहिँ गराउनु भन्छ, यो चाहिँ पड्किनु भन्ने अर्थमा प्रयोग गरिन्छ। फे थजिके मग बोक्सिदा भन्ने थियो नि कतातिर, के भनेको हो त्यो भनेको? पेट फुट्ने गरी खाउँ भनेको नि होइन, खाइ हेरौँ भनेको। यो फरक भनेको चाहिँ अघि हामीले अशुद्ध सामान भनेको नि, फुलसुनमूल भन्ने शब्द पढेको थियो, त्यसको चाहिँ फिसुतानमा फरक पनि हो। फरक भनेको काम नलाग्ने चिजहरू, वेस्ट चिजहरूलाई चाहिँ खोल्ला नेदा भनेको छान्नु भन्छ। ल के भन्ने वेस्टलाई नेपालीमा के भन्ने? फोहोर चिजहरू, काम नलाग्ने अथवा अशुद्ध चिजहरूलाई छान्ने भन्नु पर्यो। तल के भन्दैछ होला? यो छिजु भनेको टेको हुन्छ, हाम्रो भाषामा टेका लगाउने भन्छौँ नि हामी होइन, हुन्छ, सपोर्ट दिने भनेको के भन्छ होला? टेका दिने भन्न सकिन्छ है त। हुन्छ, अनि सेउदा भनेको ठड्याउनु, टेकोलाई ठड्याउनु। फेरि भनिदिनु पर्यो, भइरहेको छ। ल के भन्छ? फाउए खुमाङ्गुल तुल्दा भनेको ढिस्को चट्टान फुटाउनु, त्यसमा प्वाल पार्नु भन्ने रहेछ। फोक्या सल्सी हाता भनेको विस्फोटक पदार्थहरू जडान गर्नु, जोड्नु। फाल्फा आधा, फोकबाल आधा, फोक्फा आधा, थजिदा, यी शब्दहरूले फुट्नु, विस्फोट हुनु भन्छ। अनि पछाडि के भन्छ होला? फर्याकुल खोल्ला नेदा, खोल्ला नेदा भनेको छान्नु भनेको, फर्याक भनेको अशुद्ध चिजहरू, अशुद्ध पदार्थहरूलाई छान्नु भनेको। अनि छिजु भनेको चाहिँ टेको हो, सेउदा भनेको ठड्याउनु, टेका दिनु भनेको अर्थमा प्रयोग गर्न सकियो। टेका लगाउनु। अब माथिबाट केही चिजहरू खस्दैछ, लड्दैछ भने भक्तपुरमा के भन्छ दरबार स्क्वायरतिर जानुभयो भने घरै टेका लगाएर राखेको हुन्छ होइन, घरलाई नै अडाएर राखेको हुन्छ। अब यो शब्द चाहिँ के रहेछ भने रेल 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 आयो भनेको यस्तो रहेछ नि त होइन। काल्ला भनेको बिछाउनु, अब रेल बिछाउनु भनेको त्यो गुड्ने रेल होइन, त्यसको पटरी, हामी पटरी भन्छौँ यसलाई होइन, हो पटरी भन्छौँ। तर इङ्ग्लिसमा त्यो पटरीलाई नै के भन्दो रहेछ? रेल भन्दो रहेछ। किन बिछाउनु पर्छ होला? यसको माथि चाहिँ त्यो के हुन्छ होला?
इन्छा र खाङ्छा भन्ने दुईवटा गाडीहरू गुडाउनलाई प्रयोग गर्नु पर्यो नि त होइन। त्यो भनेको मान्छे बोक्नलाई, मान्छे बोक्ने चाहिँ पाङ्रावाला पनि हुनसक्छ ह्यान्डल भएको, यो चाहिँ सामानहरूलाई लिएर पठाउनु पर्यो भनेदेखि बिछ्याउनु पर्छ भन्छ। यो दुईतिर पाङ्रा हाल्ने अनि गाडीलाई गुडाउने। सक्तान कोइला, फुसुदा अथवा केदा भन्ने दुईवटा हुँदो रहेछ, त्यसको अर्थ फुटाउनु भन्ने अर्थ हुन्छ। ल के भन्छ होला, कोइलालाई फुटाउनु भन्छ। अर्को सक्तानुल, यो फौलिदा भनेको चाहिँ साबेलले स्कुप गरेर उठाउनु भन्दो रहेछ है त। स्कुप भनेको चाहिँ साबेलले यसरी उठाएर माथि राख्नु भन्ने अर्थ हुन्छ। फेरि एकचोटि के रहेछ, सक्तान भनेको कोइला, फौलिदा भनेको चाहिँ साबेलले उठाएर माथि राख्नु भन्ने अर्थ नै छ, अरू छैन। छाकाम्की भन्ने शब्दले अब यसलाई ढुङ्गा फुटाउने मेसिन अथवा ड्रिल मेसिन भन्न सकिन्छ है त। हुन्छ, ढुङ्गामा ड्रिल गरेर त्यो ढुङ्गालाई फुटाउनको लागि प्रयोग गरिने मेसिन हो। त्यो भएर यहाँ चाहिँ रक ड्रिल भनेर लेखेको रहेछ, त्यो भनेको ढुङ्गामा ड्रिल गर्ने भनेर लेखिएको, अब ड्रिल मेसिन भनेर लेखेको हुन्छ। यसले ढुङ्गाहरू फुटाउन प्रयोग गर्छ, ट्याक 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 हान्छ, त्यस्तो रहेछ। अब यो हुन चाहिँ मान्छे नै हो, तर अलिक ठुलो खालको हामी के भन्छ घन भन्छौँ नि होइन, के भन्दो रहेछ हामा अथवा त्यो भन्न खोजेको ह्यामर नै भन्न खोजेको नि त होइन। ह्यामरको अर्थ के हो, घन हो। त्यो भएर हामा अथवा हेमा भनेर लेख्नु पर्यो, त्यो भनेको घन भन्ने शब्द प्रयोग गर्नु पर्यो। खन्बेय भनेको यही हो है त। यो ठाउँबाट चाहिँ यो चाहिँ चलिरहेको हुन्छ, यो रबरको चिजहरू हो, यो यसरी घुमिरहेको हुन्छ, चलिरहेको हुन्छ। अनि यो चलिरहँदाखेरि चाहिँ यहाँबाट चाहिँ आएको चिजहरू यसको माथि माथि अब कहिलेकाहीँ त्यो के भन्छ होला, यस्तो यो रबरको चिजमा यस्तो बनाएको हुन्छ। यस्तो भयो भने चाहिँ त्यो जस्तै भिरालो जमिनमा, भिरालो बाटोमा बाइकहरू नचिप्लियोस् भनेर डोरा डोरा बनाएको हुन्छ नि, याद छ? त्यस्तो चिज बनाएको हुन्छ। अनि यसमा चाहिँ अल्झिएर यो माथि जान्छ, यसमा गएर चाहिँ अनि लोड गर्ने हो कि के गर्ने हो, त्यस्तो गर्नलाई प्रयोग गरिने यो चिजलाई चाहिँ खन्बेय भन्छ। भनेको कता कता एस्केलेटर जस्तै हो। एस्केलेटरमा चाहिँ सिँढी हुन्छ, मान्छे मजाले जान सक्छ। अनि एयरपोर्टमा चाहिँ त्यो के भन्छ भने समतलमा पनि यस्तो चिज हुन्छ कि जस्तै हामीले एलिभेटर माथिल्लो तलामा जानलाई प्रयोग गरिन्छ ठाडो रूपमा, एस्केलेटर यहाँबाट उता जानलाई तेर्सो रूपमा प्रयोग गरिएको भर्याङहरू हुन्छ भने यो एयरपोर्टतिर ठुलो ठुलो एयरपोर्टहरूतिर चाहिँ समतल सिधा भागमा पनि यस्तो चिज राखिएको हुन्छ ताकि मान्छे छिटो पुगोस् भनेर हुन्छ। त्यो हिँड्नको लागि चाहिँ जस्तै अब यत्तिकै हिँड्दाखेरि ढिला पुगिन्छ, अनि यस्तो पनि राखिदिएको छ, यो पनि चलिरहेको छ, अनि त्यो माथि पनि तपाईँ हिँड्नुहुन्छ भने चाहिँ 3 गुणा छिटो पुगिन्छ भन्ने हिसाबले यो समतल ठाउँमा पनि राखेको हुन्छ। म तपाईँलाई कुनै दिन देखाउँला है त। हुन्छ, अर्को पछाडि के भन्दैछ होला, सुकुरेप भन्छ, त्यो भनेको स्क्र्यापर हो, बोक्ने चिजका केही चिजहरूलाई उठाउनको लागि प्रयोग गरिने चिज हो। त्यो डोजरको अगाडिको भाँडोले के गर्छ होला, स्क्रैप गर्ने काम गर्छ, भनेको तासेर अथवा केही चिज गरेर केही चिजहरू उठाउनलाई प्रयोग गरिने चिज। ल, सामान उठाउने औजार भनेर लेखौँ। तल जाउँ है त, के भन्छ होला, तङ्गरी भनेर लेखेको रहेछ। तङ्गरी भनेको ढिस्को अथवा केहीको थुप्रो, माटोको थुप्रो, त्यस्तोलाई तङ्गरी भन्छ। अनि छेथान भन्छ। अब छेदा भनेको चाहिँ खन्नु, उत्खनन गर्नु रहेछ। अनि थान भनेको चाहिँ कोइला हो, सक्थानबाट आएको। त्यो भएर यसलाई के भन्नुपर्छ भने जस्तै छेग्वाङ भने जस्तै भयो नि त है। ग्वाङ भनेको खनिज हो, छेग्वाङ भनेको खनिजको उत्खनन गर्नु भने जस्तै कोइला निकाल्नु, कोइला खन्नु भन्ने अर्थ लेख्नु पर्यो हुन्छ, अथवा कोइलाको उत्खनन गर्नु भनेर लेख्यो भने सजिलो हुन्छ। यो खानग्याक भनेको चाहिँ दुईवटाको बिचको भाग छ, उहाँ र उहाँ दुईजना बिचमा चाहिँ बसेको खानग्याक कति छ, यति छ भन्छ। त्यसलाई के भन्नुपर्छ, स्पेस, खाली ठाउँ भनौँ है त। उहाँ बसेको ठाउँ र उहाँ बसेको ठाउँको बिचमा केही के छ, खानग्याक छ, केही स्पेस छ भनेर त्यसरी दिनुपर्छ। यो पछाडि तार कस्नको लागि प्रयोग गर्ने ठाउँमा प्रयोग गरेको रहेछ। खुरिमुलफोको थेवार मान्छेको चित्र हेरेर संवादलाई पुरा गर्नुहोस्। मोल खाजीको ओल्का के लिएर आऊ होला भन्दैछ, हेम्ब लिएर आउनुहोस् भन्नु पर्यो। हेम्ब र खाजीको ओसेयो भन्छ, त्यहाँ हाम्मा भनेर लेखेको छ, हाम्माको ब्राकेटमा हेम्ब पनि लेख्छ, हेम्ब र खाजीको ओसेयो लिएर आउनुहोस् भन्छ। इगा मोयो भन्छ, यो चाहिँ के हो भनेर सोधेको रहेछ। मोत्सुन थोरुल इरागो हे हो भनेर भनिन्छ भन्छ। फर्याक भनेको होला नि त होइन, फर्याकी मोयो भनेर लेख्नु पर्यो। फर्याकी मोयो, फर्याक भनेको के होला, जस्तै हामीलाई त्यो केमा यसरी सोधेको थियो नि त है, के होला विवाहपछि गर्ने समारोहलाई के भन्छ, के लिने दिने गर्छ अरे, बिर्स्यो, के अरे ओडै बिर्स्यो, ओडै बिर्स्यो, के भन्छ, फेबेक, फेबेक, फेबेक कि मोयो भनेर सोध्थ्यो नि हैन। अनि विवाहभन्दा पछाडि चाहिँ के हो, दुलाको नातेदारलाई दिने चिज हो भने जस्तै फर्याकी मोयो भनेर त्यसरी सोधेको नि है। म चुनुन प्रयोग नगरिने थोल, थोल भनेको ढुङ्गाहरूलाई चाहिँ फर्याक इराको आम्निदा, फर्याक इराको आम्निदा, इराको आधा भनेको के हो भनेर भन्छन् भनेको नि। इजे म हल्कायो भन्छ, अब के गर्ने होला भनेको छ। के हो यसको नाम चाहिँ के थियो? छामा छाक आम्गी, छाक आम्गी रहेछ है त। छाकाम्गी रो फाउए खुमाङ्गुल तुसेयो, छाकाम्गीले फाउईमा चट्टानमा प्वाल पार्नुहोस् भन्छ। म हेया देयो भन्छ, के गर्नुपर्छ भन्छ। यसको नाम रेइल हो, रेइरुल काराया देयो बिछ्याउनु पर्छ भन्ने मात्रै चिज हो। ल मुनफाममा आएछ है त। मुनफाममा नुरागो भन्ने व्याकरण आएछ। अब यो अस आस पढेपछि निक्का उनिक्का, अनि त्यसपछि गीते मुने पढेपछि नन फारामे, अनि नन फारामे पढेपछि ठाकुने र थासे पढेपछि यो पढ्ने मैले चाहिँ त्यसरी पढाउनु गरेको छु। यसलाई चाहिँ एउटा चाहिँ के गरिन्छ भने नु परेकोले भन्न सकिन्छ। यो सब्जेक्टमा आफू छ भने, सब्जेक्टमा अरू छ भने चाहिँ एको कारणले भन्नु पर्दो रहेछ है त। र सब्जेक्टमा फर्स्ट पर्सन छ म छु भनेदेखि, फर्स्ट पर्सन छ भने चाहिँ यस्तो गर्नु परेकोले, खानु परेकोले, जानु परेकोले, हेर्नु परेकोले भन्दा सजिलो हुँदो रहेछ। अनि सेकेन्ड पर्सन छ अथवा अरू कसैलाई भनिँदैछ भनेदेखि, सेकेन्ड पर्सन छ भने चाहिँ एको कारणले भन्यो भने अलि सजिलो हुँदो रहेछ। तर दुइटैको कुरा चाहिँ एउटै हो। कस्तो अवस्थामा प्रयोग गरिन्छ भने अगाडिको वाक्यमा कुनै काम गर्नुपर्ने भएर पछाडिको काम वा अवस्थामा नकारात्मक असर पर्दा प्रयोग गरिन्छ भन्न सकिन्छ। ल, दुईवटा कुरा हुँदो रहेछ, नपरेकोले भन्न पनि सकिँदो रहेछ, एको कारणले पनि भन्न सकिँदो रहेछ। अब यो सबभन्दा पहिला चाहिँ संयोजक हो, यसको पछाडि फुल स्टप आउँदैन। संयोजक भएपछि अगाडि एउटा चिज र पछाडि अर्को चिज हुन्छ, बिचमा नुरागो हुँदो रहेछ। अब यो नुरागो प्रयोग गर्नु भनेको चाहिँ यो काम अथवा अवस्था भइरहेको कारणले यसमा चाहिँ नेगेटिभै असर परेको अवस्थामा नुरागो प्रयोग गर्नु पर्दो रहेछ। अगाडि केही काम गर्नु परेकोले, केही काम गरेकोले अनि पछाडि चाहिँ नकारात्मक असर पर्नु पर्यो, जस्तै ओभरटाइम गर्नु परेकोले थकित छु भन्न पाइन्छ। अब जस्तै काम धेरै गर्नु परेकोले पैसा कमायो भन्न चाहिँ पाइँदैन भन्न खोजेको, किनभने पछाडि त पोजिटिभ कुरा आयो। पैसा कमाउनु, स्वस्थ हुनु, प्रगति हुनु भनेको त पोजिटिभ कुरा हो, त्यस्तो चाहिँ लेख्न पाइँदैन। आफू स्वयंमा भयो भने नुपरेको प्रयोग गर्नुभयो भने साह्रै सजिलो हुन्छ। पढाउनु परेकोले भेट्न सक्दिनँ हुन्छ नि त होइन। परीक्षा दिनुपर्ने भएकोले मेहनत, अब के भन्नुपर्छ होला, परीक्षा दिनुपर्ने भएकोले पैसा धेरै खर्च हुन्छ, अथवा काम धेरै गर्नु परेकोले ज्यान दुखेको छ, थकित छु, बिरामी छु, त्यस्ता शब्दहरू प्रयोग गर्न सक्नुपर्छ। ढिला उठेको कारणले कम्पनीमा ढिला भयो भन्न सकिन्छ। अब यो चाहिँ आफूमा नुपरेकोले भन्न सकिन्छ भने अरू कसैलाई भन्नु पर्यो भने चाहिँ जस्तै यो तल लेखेका चिजहरू चाहिँ फान्जाङनिममा पनि प्रयोग गरेको छ। फान्जाङनिम चाहिँ केही काम गरेकोले अथवा गरिरहेको कारणले यता आउन सक्नुहुन्न, उता जान सक्नुहुन्न भन्ने ठाउँ छ भने चाहिँ एको कारणले भन्न सकिन्छ। नुरागो न नुरागो चाहिँ थोङ्साए पुच्छ आफे नेयोङ्गी, अगाडिको विषय थोङ्सासँग एक्सन भर्बसँग प्रयोग गरिँदो रहेछ। अनि अगाडिको विषय चाहिँ फुजङ सकिन भनेको नकारात्मक भनेको है त, नेगेटिभ भनेको। खुङजङ सकिन भनौँ भने सकारात्मक भन्छ, फुजङ सकिन भनौँ भने नकारात्मक भन्छ। खलगुआए देहान भनेको नतिजाको बारेमा इयुना ओनिन भन्छ। यो रिजन र कजेज भनेको नेपालीमा दुइटै कारण हो। अगाडिको कुरा चाहिँ कस्तो, पछाडिको रिजल्ट चाहिँ नेगेटिभ भएको कुरा अगाडिको वाक्यमा चाहिँ व्यक्त गरेको हुन्छ भन्छ। फेरि एकचोटि नुरागो चाहिँ थोङ्साए पुच्छ एक्सन भर्बसँग जोडिएर, अब जोड्न सधैँ एक्सन भर्बसँग जोडिँदो रहेछ। अनि आफे नेयोङ्गी अगाडिको विषय चाहिँ फुजा जकिन खेलगा, खेलगा भनेको त पछाडि आएको हुन्छ नतिजा, यो चाहिँ कस्तो खालको छ, माइनस खालको छ, यसको नतिजाको यो चाहिँ के हो, कारण हो। यो कारण चाहिँ भएको कुरालाई नातानेन्दा देखाउँछ भन्छ। पछाडि देखिएको नकारात्मक नतिजा त्यो चाहिँ अगाडिको कारण हो भन्छ। जस्तै यहाँ के भन्छ होला, छागपजाङ्गुल छङ्री आधा, छङ्नी आधा भनेको व्यवस्थापन गर्नु, हानुरागो गर्नु परेकोले भन्न सकिन्छ।
कार्यस्थलको व्यवस्थापन गर्नु परेकोले अब पछाडि भएको कुरा के हुनुपर्छ, नेगेटिभै हुनुपर्छ भन्न खोजेको। पछाडि नतिजा चाहिँ कस्तो आयो भने चोकुम नुत्के थैगुन यसो, अलि ढिला काम छोडे, कार्यस्थल काम सकियो, त्यो कार्यस्थलको व्यवस्थापन राम्रोसँग गर्नु परेकोले अलि ढिला काम छोडे। अब ढिला काम छोड्नु पोजिटिभ कुरा हो त होइन नि, ढिला भयो भनेपछि नेगेटिभ भयो भन्न खोजेको। ओजाने होइन आचिममा बिहानमा चाहिँ छाङ्बी उपकरणहरू चाहिँ खोचिनुराको के गर्नु परेकोले, मर्मत गर्नु परेकोले थारुन इरुल मोतेसयो अरू काम गर्न सकिनँ। मैले चाहिँ बिहान मेसिन चाहिँ बिग्रेकोले, जस्तै हिजै मलाई त्यही भएको, प्रिन्टर बिग्रेको रहेछ हाम्रोमा, मलाई आज एक्जाम गर्नलाई प्रिन्टर बनाउनु पर्ने छ, भएको केही छैन सिस्टममा चाहिँ त्यो के भएछ भने प्रपर के भन्छ के सामान प्रिन्ट गर्दै हुनुहुन्छ त्यसको एक पेज पनि एक्स्ट्रा प्रिन्ट हुने भएछ। अब 8 पेजका क्वेसनहरू छन् मसँग, सबै 9 पेज प्रिन्ट भइरहेको छ। 9 पेज प्रिन्ट गर्दाखेरि अर्को एउटा पेज सिधै आउँछ। अब के भएछ भने त्यसलाई चाहिँ युट्युबमा हेरेर के भएर खोज्दा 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 मैले त्यो हेर्दाखेरि अरू काम गर्न भ्याइएन। अब पछाडिको कामलाई चाहिँ के गर्यो, असर गर्यो। त्यो भएर एउटा काम गर्नु परेकोले अर्को काममा असर परेको कुरा भन्दा प्रयोग गरिन्छ। यहाँ भन्दैछ आजिजा सिनन फात्थेस छाप्छोरुल पोप्ता उखेल्नु पोम्नु रागो। अब यहाँ हेर्नु चाहिँ यो चाहिँ आजिजा सिनन भनेर लेख्छ भनेपछि त म होइन नि त है, त्यस्तो बेलामा चाहिँ एको कारणले भन्न सकिन्छ भन्छ। के होला, के को कारणले, उखेल्नु परेको कारणले फापुनगतका थायो व्यस्त हुनुहुन्छ जस्तो छ भन्छ। अब यसलाई नु परेकोले भन्न पनि सकिन्छ, बाँकी मिल्छ, तर अलि सेकेन्ड पर्सनलाई चाहिँ नु परेकोले अलि आफूलाई नभए जस्तो देखिँदो रहेछ। जस्तै के भन्न सकिन्छ होला, आजिजासीले बारीबाट छाप्सो झारहरू उखेल्नु परेकोले अलि व्यस्त हुनुहुन्छ जस्तो छ भन्न पनि सकिन्छ, अथवा उखेल्नु परेकोले व्यस्त हुनुहुन्छ जस्तो छ भन्यो भने अझै राम्रो हुन्छ। ठिक छ, नुरागोमा बुझिन्छ, केही छ समस्या छ? नन भारामीसँग के फरक रहेछ यसको? नन भारामीसँग तुलना हुन्छ कि यो आउँदाखेरि है त। नन भारामीमा चाहिँ के हुन्छ भने अगाडि एउटा कारण छ अनि पछाडि चाहिँ त्यसको नेगेटिभ रिजल्ट छ, तर अगाडि कस्तो खालको कारण छ भने कसैलाई दोष दिनु नपर्ने, कसैलाई जस दिनु नपर्ने हुन्छ। जस्तै यो ठाउँमा दुर्घटना, चौबाटोमा दुर्घटना भएर अफिस जान ढिला भयो भन्ने वाक्यमा नुरागो लेख्न सकिन्छ कि सकिन्न होला? सकिन्न। ल के भन्छ, सागरीय सागरीय छ सागो, ल यहाँ एउटा छोडिदिउँ अनि भैँसाए नुत्ता नुज असय ना सागो नानु रागो नानन फारामे। ल के गर्नुहुन्छ होला? हजुर, नुरागो हो कि नन फारामे हो? नन फारामे हो। किन नुरागो हुँदैन? अब नम्बर 1 मा सागो नादा हुन्छ, दुर्घटना हुनु त्यो कसैले गर्ने कुरा होइन हुन्छ। अब नु परेकोले भनेकोले के हुन्छ होला, अगाडि एउटा केही काम गर्दै गर्नु परेकोले अनि पछाडि चाहिँ नेगेटिभ रिजल्ट आउनुपर्छ, अनि यो प्राकृतिक कारण हो। सागो नादा दुर्घटना हुनु भने कसैको बसमा हुँदैन, यसै कसैलाई दोष दिनु पनि सकिँदैन हुन्छ। त्यो भएर यसमा चाहिँ के गर्नुपर्छ, नन फारामी गर्नुपर्छ, किनभने अगाडि तपाईँको कारणले तपाईँ कोही मान्छेले गरिरहेको काम होइन। जस्तै नु परेकोले गर्नु पर्यो भने चाहिँ दुर्घटना हुनु परेकोले भन्न पाइन्छ त? जस्तै कोही मान्छेले गरेको काम चाहिँ फान्जाङनिमले गर्नु परेकोले भन्न सकिन्छ हुन्छ। त्यो भएर एउटा काम तपाईँ कोही व्यक्तिले गर्दै गर्दा पछाडिको काममा चाहिँ नकारात्मक रिजल्ट छ भने मात्रै नुरागो प्रयोग गर्नुपर्छ भन्छ हुन्छ। जस्तै पानी परेकोले गर्दा कपडा भिज्यो, पानी पर्नु परेकोले कपडा भिज्यो भन्नु पाइन्छ त? पाइँदैन। त्यो भएर नु परेको भन्ने शब्दलाई लगेर जोड्नु मिल्छ कि मिल्दैन हेरेर मात्रै छुट्याउनु पर्यो। अथवा कोही व्यक्ति अथवा कोही मान्छेले केही एक्सन गरेकोले अनि पछाडि परेको नकारात्मक असरमा मात्रै नुराको प्रयोग गर्नुपर्छ। बाढी आएकोले गर्दाखेरि बसाइँ सरे भन्नु पर्यो, नुराको प्रयोग गर्नु पाइँदैन हुन्छ। ल त्यसो गरौँ है त। हुन्छ। आजिजासीका फात्थे छ छप्सोरुल पोक्ताको पछाडि नुराको प्रयोग गर्न सकिन्छ कि सकिँदैन होला? पोक्नु रागो फापुनगत थायो भनेर लेख्न सकिन्छ। यहाँ अगाडि चाहिँ यहाँ कोही व्यक्ति छ, यस्तो ठाउँमा पनि यो नुराको प्रयोग गर्न पाइँदैन हुन्छ। बरु थास्य चाहिँ प्रयोग गर्न सकिन्छ कोही व्यक्तिलाई दोष दिँदाखेरि दिनु पर्यो भने, तपाईँले चाहिँ काम नगरिदिएकोले यतापट्टि पछाडि के भयो होला, व्यस्त हुनुहुन्छ जस्तो छ भनेर चाहिँ थास्य प्रयोग गर्न सकिन्छ। तर नन फारमी प्रयोग गर्न चाहिँ प्राकृतिक कारण अथवा कोही स्पेसल चिज नभएको जसलाई तपाईँले दोष दिन सक्नुहोस् त्यस्तो चिज नभएको ठाउँमा मात्रै नन फारमी प्रयोग गर्नुपर्छ। ल अलि अगाडि जाउँ है त।
आलमाजुन गसुल खोल्ला मिल्ने कुरा छानेर मुन्जाङ्गुल वानसँग चाहिँ वाक्यलाई पुरा गर्नुहोस्। थोवा जुदा, थोवा जुदाको पछाडि के लेख्ने होला? नुरागो प्रयोग गर्नु पर्यो। थोवा जुनुरागो भन्नु पर्यो, त्यो भनेको सहयोग गर्नु परेकोले भन्न सकिन्छ। अर्को फात्ते, फात्ता प्राप्त गर्नु, फात्नु रागो प्राप्त गर्नु परेकोले काल्दा काल्नु रागो कानु रागो गर्नु पर्यो है त, किनभने नबसेको व्याकरण छ नि त है, किनभने यही नै हो व्याकरणहरूमा यही यो ल त हटाउनै पर्छ है त। केदा, केदा भनेको फुटाउनु हो, फुसुआदा भन्ने पनि हुँदो रहेछ त, के गर्नुपर्छ? केनु रागो गर्नु पर्यो। अझै न फुवाङ सिरुल, अझै फुवाङ सिरुल नुत्के थैगुने सयो भन्छ। अब सहयोग गर्नु परेकोले भन्न सकिन्छ नि त है। हिजो कसलाई फुवाङजीलाई सहयोग गर्नु परेकोले नुत्के थैगुने सयो। खुन सक्तानुल ठुलो सक्तानलाई केनु रागो गर्नु पर्यो है त, फुटाउनु परेकोले वाङमिन सिगा फुरुननगल मोथुरसय। मिल्छ मिल्दैन? खुन सक्तानुल काल्दा हुँदैन, फात्ता हुँदैन, केदा फुटाउनु परेकोले वाङमिन सिगा फुरुनन गल उहाँले बोलाएको कुरालाई मोथुरसय ठुलो सक्तानलाई फुटाउँदै थिए, त्यो भएर आवाज ठुलो छ भन्ने अर्थ हुन सक्छ। ओजन बिहानमा चाहिँ आन्जन खेयुक सुरक्षित तालिम फात्ता फाद्नु रागो लिनु परेकोले, अब प्राप्त गर्नुभन्दा पनि तालिम आयो भने चाहिँ लिनु परेकोले भन्न सकिन्छ। तालिम लिनु परेकोले इरुल मोथेसय काम गर्न सकिन। वाङमिन सिना छिगुङ रेल, अब रेल भयो भने काल्दामा जानुपर्छ, कानुरागो फापुनगत कथा उहाँ चाहिँ के होला रेललाई बिछ्याउनु परेकोले व्यस्त हुनुहुन्छ जस्तो छ भन्छ। अब यी सबैमा हेर्नुहोस् त, नुत्के थैगुन हेर्सयो, उहाँले बोलाएको सुनिन, इरुल मोथेसयो, फापुनगत कथा, यी सबै नेगेटिभ चिजहरू हुन् भनेको। होगिवा खाची थेवारुल वान्छङ आछै भन्छ, वे आजि छम्सिमुल मोत मगसयो, यस्तो गर्नु परेकोले खाना खान सकिन भन्नु पर्यो। के लेख्नु पर्यो भन्नु त? कुन चाहिँ बुझिएन? कुन चाहिँ? काल्दामा चाहिँ कानुरागो गर्नु पर्ला नि त, किनभने नबसको व्याकरण छ नि त होइन, होइन त, यस्तो छ नि त होइन। अनि काल्नुरागो नगरिकन के गरिन्छ होला? का लेख्ने अनि नुरागो गर्ने भन्न खोजेको, किनभने हामीले पढेको त्यही हो नि त, नबसको व्याकरण आयो भने भिएसटीको ललाई चाहिँ हटाउनु भनेको त त्यही भनेको। ल के भन्छ, वे अझै छम्सिमुल मोत मगज छ, किन अझै छम्सिम खान सक्नु भएको छैन भनेको के भन्छ होला? छेथान, छेथान भनेको कोइलाको उत्खनन हुन्छ, कोइला खन्ने, सुन्निरुल आनुरागो तयारी गर्नु परेकोले छम्सिमुल मोत मगज छ भन्न सकियो है त। हुन्छ, यस्तो गर्नु परेकोले बिहान खाना खान सकिन भन्छ। फुकामसिरुल खिदारिदा, फुकामसीलाई पर्खिनु परेकोले अब के भएको छ भन्ने चिज लेख्नु पर्यो। वे आजै थैगुन मोथेसयो भन्छ, किन अझै काम छोड्नु भएको छैन, किन छोड्नु भएको छैन, के लेख्ने भन्नुहोस् त? फुकामसिरुल खिदारिदाको पछाडि खिदारी नुरागो थैगुनुल मोथेसयो, काम छोड्न सकिन अथवा काम सकेर जान सकिन। दुई नम्बरमा वे नेगा फुरुनन सोरिरुल मोथुरसयो, नेगा भनेको मैले भनेको, किन मैले बोलाएको सोरी आवाज मोथुरसयो सुन्नु भएन, किनभने थारुन सेङ्ग्याकुल आधा, थारुन सेङ्ग्याकुल आधा भनेको अन्य सोचाइ गर्नु र आधाको पछाडि के गर्ने हानुरागो त के गर्नुपर्छ होला? सोरिरुल मोथुरसयो अथवा फुरुनन सोरिरुल मोथुरसयो, अथवा त्यहाँ फान्जाङनिमले बोलाएको छ भने फान्जाङनिम फुरुनन सोरी मोथुरसयो भन्नु पर्यो। यसले नेगा भन्दैछ, त्यो भएर आफूभन्दा ठुलो मान्छे हो, त्यो भएर फान्जाङनिम अथवा साजाङनिम फुरुनन सोरी मोथुरसयो भन्नु पर्यो। तल्लोमा वे ओसी छजसयो, छत्ता भनेको भिज्नु है त, वे ओसी छजसयो भन्दैछ, के भन्छ होला? सन्थाङचाङ एस सेछक छागबुल हानुरागो त के भन्छ प्रशोधन गर्ने ठाउँबाट अनि खनिजलाई धोइ पखाली गर्ने हुन्छ। सेछक आधा भनेको धुनु पखाल्नु, धुनु पखाल्ने काम गर्नु परेकोले ओसी छजसयो भन्न सकियो। के होला? कपडा भिज्यो भन्नु पर्यो। लेखिदिनु पर्छ मैले यो आफै लेख्न सकिन्छ जस्तो लाग्छ है त। के गर्ने, यो चिजको पछाडि नुरागो गर्ने अनि यहाँ सोधेको कुरालाई चाहिँ के भएको छ त्यही लेखिदिने त, अनि क्वेसन मार्क हटाउने फुल स्टप लेखिदिने। वे आज छागाबुल सिजाक मथेसयो, अझै काम किन सुरु गर्न सक्नु भएको छैन? ओनुल हाल इरी छमगम हानुरागो, आज गर्नुपर्ने काम हाल इरी छ है त, हाल भनेको गर्ने, आज गर्ने काम निरीक्षण गर्नु परेकोले के भन्न सकिन्छ होला? आजै छागाबुल सिजाकुल मोथेसयो भनेर फुल स्टप लेखिदियो भने हुन्छ। यो लेख्न जान्न भन्दा पनि कुरा चाहिँ बुझ्नु पर्यो, कस्तो ठाउँमा प्रयोग गरिएको छ भने अगाडि एउटा अर्को केही काम गर्नु परेकोले पछाडिको काममा भएको असरलाई देखाएको छ भन्नु पर्यो है त।
ल थेवा दुई आएछ, के भन्छन् होला? छियोन र वाङमिन दुईजना मान्छे हुनुहुँदो रहेछ। छियोनजीले भन्नुहुन्छ वाङमिनजीलाई बोलाएको नि होइन, इजे फोक्याकुल सल्छी हेतो देखेचियो। ल के भन्छ होला? इजे भनेको अहिले, फोक्याक भनेको विस्फोटक पदार्थहरूलाई, सल्छी आधाको पछाडि हेदो ए पनि भन्नु पर्यो है त, जडान गरे पनि भन्नु पर्यो। अनि द्वैदा भनेको हुनु, गेतले नेछा भन्छ, जियो भनेको हुन्छ नि भन्नु पर्यो। अब जडान गरे पनि हुनेछ नि भनेको रहेछ है त, जडान गरे पनि हुनेछ नि भनेको रहेछ। अनि भन्नुहुन्छ वाङमिनले के होला भने हुन्छ अब जडान गरे हुन्छ भनेको नि। सक्तानी खौई था नाउनगत कथा हो, सक्तान भनेको कोइला, खौई था भनेको लगभग सबै, नाउनगत कथा हो आए जस्तो छ। ओनुरुन सक्तान तङ्गरी, तङ्गरी भनेको ढिस्कोहरू भनेको नि है त, ढिस्को थुप्रो के भन्नुपर्छ होला, ढिस्को नै भनौँ है त, किनभने थुप्रो भनौँ भने चाहिँ हामीले त्यही केही चिजहरू निकालेर थुपारिएको भन्ने बुझिन्छ। जस्तै खन्न जाँदाखेरि अथवा कोइलाभित्र भएको तङ्गरी भन्यो भने चाहिँ कुनै एउटा ढिस्को खुने हो, ठुलो रहेछ नि। अब निकालिसकेको कोइला चाहिँ सबै सकिसक्यो, अब चाहिँ खन्न लागेको कोइलाको ढिस्को चाहिँ अलि ठुलो रहेछ नि, फरक त माङखोयो, वेस्ट चिजहरू पनि धेरै रहेछ भनेको रहेछ है त। माङखोयो एउटै कुरामा फेरि कन्टिन्यू कुरा गर्दैछ, त्यो भएर के पनि रहेछ, फरक भनेको फोहोर चिजहरू पनि धेरै छ। खुरच्यो हुन्छ, खुरच्यो जियो त्यस्तो हो नि भनेर सोधेको रहेछ है त। खुरत्ता भनेको त्यस्तो हुनु, खुरच्यो भनेको ए त्यसो हो। त्यसो भए समाधान दिनको लागि प्रयोग गरिन्छ खुरामियान। त्यसो भए इभन यो पटक चाहिँ फोक्याङ सल्छी, यो खानग्याक भनेको दुईवटाको स्पेस भनेको है त हुन्छ। फोक्याक भनेको विस्फोटक पदार्थ, सल्छी भनेको जडान, खानग्याक त्यो दुईवटाको बिचको स्पेस चाहिँ चुम छोप्के अलि साँगुरो हुने गरी, छोप्ता भनेको साँगुरो हुनु, छोप्के भन्यो भने के हुन्छ होला, अलि साँगुरो हुने गरी, त्यसको मतलब अलि नजिक नजिक भन्न खोजेको नि त है। हेया दलकत कान्ने हो गर्नुपर्ने पर्ला जस्तो छ नि भनेको रहेछ है त। हेया द्वैदा गर्न पर्नु, लले ला भन्छ भविष्यमा गर्नुपर्ने कुराहरू देखाउँछ, ध्वेलगत काथायो कान्ने हो भनेको अलि छोटो छोटो दूरीमा चाहिँ फोक्याक भनेको विस्फोटक पदार्थहरूलाई जोड्नुपर्ने जस्तो छ नि भन्दै रहेछ। ख्वाजाङनिमी फोक्याको सल्छी हाजियो हाँसिजियो, ख्वाजाङनिम कुनै एउटा पद, फोक्याक भनेको विस्फोटक पदार्थहरू, सल्छी हाजियो हाँसिजियो भनेको रहेछ त। सल्छी आधा जोड्नु अनि आधाको पछाडि सी गरेको छ गरिसिनु हुन्छ, जडान गरिसिनु, जियो भनेको चाहिँ गर्नुहुन्छ नि भनेको रहेछ। ख्वाजाङनिम मोसीको ओल्क्यो, मोसिदा भनेको लिएर आउनु भनेको, मोसीको ओल्क्यो भनेको चाहिँ लिएर आउँछु भनेको छ। जस्तै यो वाङमिन भन्ने मान्छेले अहिले छियोनसँग कुरा गर्दैछ र छियोनजीलाई के भन्दैछ भने ख्वाजाङनिमी फोक्याको सल्छी हाजियो, उहाँले चाहिँ यो जडान गर्नुहुन्छ नि, अनि ख्वाजाङनिम मोसीको ओल्क्यो भनेको ख्वाजाङनिमलाई लिएर आउँछु भन्दैछ। अब छियोनले चाहिँ के भन्छ भने ख्वाजाङनिमुन छिगुम शिक्षा जुङ्गिसे, अहिले उहाँ चाहिँ के गर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ भन्छ, जुङले इरहेको भन्छ। अनि जुङको पछाडि चाहिँ यो सेयो उसेयोले चाहिँ अयो आएको ठाउँमा आधा राति काम गर्छ भनेको है त, उहाँ खाना खाँदै हुनुहुन्छ। थारुन मागजाङे, अब मागजाङ यिनीहरू सावनमा छन् होला भनेर अनुमान गरौँ न त होइन। अब त्यो चाहिँ अरू पनि छ, अन्य खनिज खन्ने ठाउँमा चाहिँ के भन्छ छिजुका हुन्दुल्यास, छिजु भनेको टेको भनेको है त, टेका लगाउने, हुन्दुलिँदा भनेको चाहिँ हल्लिनु, टेको हल्लिएर थासी सल्छी हानुरागो फेरि जडान गर्नु परेकोले छम्सिमुल मोत थुस्यात्ते हो। छम्सिम भनेको बिहानको खाना, मोत भनेको नसक्नु, थुसिँदा अब जिउनार गर्नु, खान नसक्नु, अनि देयो चाहिँ दागो हेस्सयो हुन्छ। मैले चाहिँ टेका अडाउनु पर्ने काम गर्नु परेकोले छम्सिम खान सकिनँ भनेर भन्नुभयो भन्नु पर्यो। अनि लामो हुन्छ, फेरि एकचोटि त्यसै हुन्छ है त। के भनेको रहेछ ख्वाजाङनिमुन छिगुम शिक्षा जुङ्गिसे हो। अहिले चाहिँ ख्वाजाङनिम, किनभने यसले के भन्छ होला, ख्वाजाङनिमले त्यो विस्फोटक पदार्थ सल्छी गर्नुहुन्छ नि, उहाँलाई म लिएर आउँछु, लिएर आउँ भनेर सोधेको रहेछ। अनि भन्दैछ ख्वाजाङनिम चाहिँ खाना खाँदै हुनुहुन्छ, किन त्यस्तो भएको रहेछ भने थारुन मागजाङे छिजुगा हुन्दुल्यास अन्य काम गर्ने क्षेत्रमा चाहिँ त्यो टेको चाहिँ हल्लिएर थासी सल्छी हानुरागो फेरि त्यसलाई चाहिँ जडान गर्नु परेकोले अथवा जडान गरेको कारणले छम्सिमुल मुख थुस्यात्ते हो, खाना खान सक्नु भएको छैन भनेर भन्नुभयो। शिक्षा कुन्नाम्यान खाना सकिएपछि इचो कुरो ओसिल कयो यतातिर आउनु हुनेछ भन्छ, लक्कयो उल्कयोले नेछ भन्न सकिन्छ, त्यो भएर खाना खाइसकेपछि फेरि यतातिर आउनु हुनेछ भन्छ। खुराम खिदारिनन तोङान, त्यसो भए पर्खिने बेलाभरि फर्याकुल चोम खोल्ला नेगो इसुल्केयो, लक्यो उल्क्योले नेछु भन्छ।
त्यसो भए उहाँ आउन्जेल चाहिँ फरक भनेको फोहोर पदार्थहरू वेस्ट चिजहरू चाहिँ चोम खोल्ला नेगो इसुल्केयो भनेको छानेर बस्छु भने। ल थेतापेबायो भन्दैछ वे ओनुरुन फोक्याक सल्छी खानग्यकुल छोप्के हेयादे भन्छ। किन आज चाहिँ विस्फोटक पदार्थ जडान गर्ने स्पेस चाहिँ साँगुरो गरी गर्नुपर्छ भन्छ। किन होला? तङ्गरी तो खुगो फरक तो मानास खाग्यनुल के भन्छ खानग्यकुल चोप्के हेया देयो भन्नु पर्यो। बुझिन्छ के रहेछ? तङ्गरी तो खुगो, तङ्गरी भनेको डिस्को पनि ठुलो छ र फरक तो मानु निका खुरे यादेयो भन्न सकिन्छ। खुरे यादेयो भनेको नि त्यसै गर्नुपर्छ भनेको नि त है। ल ख्वाजाङनिमुन वे छिगुम छम्सिमुल थुस्यायो भन्छ। ख्वाजाङनिम चाहिँ अहिले किन खाना खाँदै हुनुहुन्छ के भन्नुपर्छ होला? अब सबभन्दा पहिला चाहिँ उता जाऊँ न त है त। हुन्दुल्लिनन छिसुगा थासी सल्छी हानु रागो थाबुल मोद मगत्तागो हेसयो। खाना खान सक्दिनँ भनेर भन्नुभयो। खुरेछ नुत्के शिक्षारुल भागो इसुम्निदा, त्यसैले ढिलो खाना खाँदै हुनुहुन्छ भन्न सकिन्छ। बुझिन्छ के भनेको? ख्वाजाङनिम वे छिगुम छम्सिमुल किन अहिले खाना खाँदै हुनुहुन्छ? किनभने ल अलिक सर्टमा भनौँ है त। ल के भनौँ भने छिसुगा सल्छी आनुरागो थाप्प स के भन्न सकिन्छ होला? शिक्षाहरू मोथुस्या सुम्निदा भन्न सकिन्छ। उनीहरूले खाना चाहिँ खान सक्नु भएको थिएन, कुनै काम गर्नु परेकोले भन्नु पर्यो। ल कस्तो वर्डहरू रहेछ सुनौँ है त।
왕민 씨, 이제 폭약을 설치해도 되겠지요?
네, 석탄이 거의 다 나온 것 같아요. 오늘은 석탄 덩어리가 크네요. 버력도 많고요.
그렇죠. 그러면 이번에는 폭약 설치 간격을 좀 좁게 해야 될 것 같네요.
과장님이 폭약을 설치하시죠?
과장님 모시고 올까요? 과장님은 지금 식사 중이세요. 다른 막장에 지주가 흔들려서 다시 설치하느라고 점심을 못 드셨대요. 식사 끝나면 이쪽으로 오실 거예요.
그럼 기다리는 동안 버력을 좀 골라내고 있을게요.
अहिले किन खाना खाँदै हुनुहुन्छ भन्ने ठाउँमा चाहिँ यति लेख्यो भने हुँदो रहेछ। ल यसलाई हटाएर यो वाक्य लेख्यो भने मिल्छ होला। के भन्छ होला? छिजुगा खासी सल्छी आनुरागो छम्सिमुल मोथुस्यात्तागो हे, खाना खान सकिनँ भनेर भन्नुभयो भन्छ। छिसितेन फेनुल वारेङ हाया थेवा बस्यो। ल दिएको कुरालाई प्रयोग गरेर संवाद गरी हेर्नु। मागजाङुरो इदोङ आधा अन्तिम क्षेत्रतिर इदोङ आधा भनेको सरेर जानु। रेइरुल सोनबुदा के भन्छ? रेल भनेको रेल भइहाल्यो, सोनबुदा भनेको बिछ्याउनु हुन्छ, रेललाई बिछ्याउनु भन्नु पर्यो है त। हुन्छ यो काल्ला जस्तै हो है त, ओछ्याउनु भन्छौँ नि हामी। रेलुल था सोनबुको खाच्छी खादा, रेल सबै बिछ्याएर खाच्छी खादा भनेको नि सँगै जाउँ। त तल के लेख्दैछ होला? फरेकुल खोल्ला नेदा, फरेक भनेको वेस्ट चिजहरूलाई खोल्ला नेदा भनेको छुट्याएर राख्नु। अनि छिजुरुल छमगमादा टेकोको निरीक्षण गर्नु। अनि छेजुरुल था छमगमागो खाच्छी छाग भादा, टेकोको सबै निरीक्षण सकिएपछि सँगै काम गरौँ अथवा गर्नु भन्नु पर्यो है त। गाले भन्दैछ वाङमिन्ची अदिसयो, वाङमिन्ची कहाँ हुनुहुन्छ? खाच्छी माजाङुरो इदोङ हाज्यो, सँगै माजाङतिर अन्तिम काम गर्ने क्षेत्रतिर जाउँ कि जाउँ। जियोले के भन्छ होला? क्वेसन सोधेको रहेछ, जाने हो भनेर सोधेको रहेछ है त। हुन्छ जियो फुल स्टपमा छ है त। इदोङ हाज्यो सँगै गइन्छ नि भनेर भनेको जस्तो देखियो है त। क्वेसन लेखेको भए राम्रो हुन्छ। वाङमिन छिन छिगुम रेलुल सुबुनुरागो, सुबुदा भनेको के गर्नु? ओछ्याउनु भनेको, सुबुनुरागो भनेको ओछ्याउनु परेकोले थापुल कयो व्यस्त हुनुहुन्छ। क्रम रेलुल था सुनबुको खाच्छी खाजाको हेजुसेयो, सँगै जाउँ भनेर भनिदिनुहोस् भनेको रहेछ। ल तपाईँ चाहिँ हरिजीसँग काम कुरा गर्दै हुनुहुन्छ, के भन्नुपर्छ होला? ल के लेख्नुपर्छ सबभन्दा पहिला भने हरिसी अदि सयो हरिजी कहाँ हुनुहुन्छ? खाची फर्यकुल खोल्ला नेदाको पछाडि के भन्नुपर्छ होला? खोल्ला नेज्यो भनेर लेखिदिउँ न त हामी पनि है त। हुन्छ, खोल्ला ने हो अथवा सँगै छुट्याउँ भन्न पनि सक्यो, खोल्ला नेज्यो सँगै छुट्याउने हो। अनि उसले के भन्नुपर्छ होला? अब वानमिनजीलाई नै बोलाएको थियो, हामीलाई चाहिँ हरिजीले भन्नु पर्यो, बोल्ने मान्छे अर्कै छ भनेर जानु पर्यो। हरिजीनन छिसुरुल छमगम हादाको पछाडि हानुरागो, छिसुरुल छमगम हानुरागो फापुलकयो, व्यस्त हुनुहुन्छ होला। अनि त्यसो भए त्यो हरिलाई चाहिँ यसो भन्दै है भनेर भन्नु पर्यो। के भन्नुहुन्छ होला? क्रम त्यसो भए छिसुरुल था छमगम हागो हागो गरेर अनि के होला? खाची छागप, अब हादाको पछाडि के होला? हाजाको हेजुसेयो, सँगै काम गरौँ भनेर भनिदिनुहोस् भन्छ। म यो लेखिदिन्छु ल, सबै कन्फ्युज खालको रहेछ। यो ठाउँमा के गर्नु पर्यो भने हरिजीलाई फोन गरेर भन्नु पर्यो। के भन्नु पर्छ होला? हरिजी, हरिजी न, अब हरिजीलाई होइन कि अरू मान्छेलाई कुरा गरेको रहेछ। हरिजी चाहिँ कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्यो। के भन्नुपर्छ? हरिजी न अधि यहाँसम्म एउटै हो। अनि पछाडि के गर्ने होला? खाची फर्यकुल, फर्यकुल, फर्यकलाई चाहिँ खोल्ला नेदा, खोल्ला नेज्यो भनेर गरौँ है त। सँगै के गरौँ होला? छानौँ कि। अनि पछाडि भन्दैछ यो मान्छेले के भन्छ होला? नाले के भन्नुपर्छ होला? हरिनन अहिले के गर्दैछ होला? हरिनन छिगुम के गर्दैछ होला? छिजुरुल छमगम हादाको पछाडि हानुरागो, अहिले चाहिँ छिजुलाई छमगम हानुरागो फापुलकयो, व्यस्त हुनुहुन्छ। अब तपाईँले के भन्नु पर्यो त्यो मान्छेलाई भनेदेखि त्यो मान्छे हरि होइन, अनि हरिलाई सँगै काम गरौँ भन्नु पर्यो भने के भन्नुहुन्छ होला? क्रम त्यसो भए छिजुरुल था छमगम हागो खाच्छी छागब हादाको पछाडि हाजाको हेजुसे हो, सँगै काम गरौँ भनेर भनिदिनुहोस् भन्नु पर्यो। युयाङ फेयन सोनबारी छालमा गयो भन्छ। अब त्यो सोनबारी छालमा त भनेको चाहिँ हाम्रोमा ठ्याक्कै भन्दाखेरि हलगोरु मिल्नु भन्ने अर्थ हो। र दुईटा गोरु मध्येको एउटाको मिल्यो, एउटा चाहिँ अलिक बलियो बाङ्गो, एउटा कमजोर पर्यो भने के हुन्छ होला? हलगोरु मिल्दैन भनेको नि होइन, त्यो सोनबारी स्पिड मिल्छ भनेको है त। हुन्छ, अब स्पिड मिल्नु भनेको के होला? एउटा खरायो जस्तो छ पुच्छर काटेको, अर्को कछुवा जस्तो छ खुट्टा काटेको भयो भने हलगोरु मिल्यो त? मिलेन। दुइटैको उस्तै छ, टिमवर्कमा सबै एकजुट छन्, सबैको चाहिँ हात खुट्टा मिलेको छ, स्पिड मिलेको छ भनेको। जस्तै हामीले काम गर्ने बेला के हुन्थ्यो, मैले सिलाएको चिज अर्को मान्छेलाई जान्थ्यो, उसले सिलाएको चिज अर्को मान्छेलाई जान्थ्यो, अनि अर्को टाँकहरू हाल्ने बटमहरू हाल्ने मान्छेलाई जान्थ्यो, अनि यतापट्टिबाट काटेर दिने एउटा मान्छे हुन्थ्यो। अब त्यो काटेर दिने मान्छेले छिटो दिएन भने मैले सिलाउन सक्दिनँ, मैले सिलाएर दिन सकिनँ भने त्यसले टाँक हाल्न सक्दैन, उसले मलाई धेरै थुपारेर दियो मैले सिलाउन सकिनँ भने यहाँ काम थुप्रिन्छ, अगाडि दिन सक्दैन, टिम मिलेन, हुन्छ, सोनबारी मिलेन, हात खुट्टाको स्पिड मिलेन भन्न खोजेको। भनेको यसलाई चाहिँ के भन्न सकिन्छ होला? काम गर्ने कामदारहरूको स्पिड मिल्नु भन्ने बुझिन्छ। थुवान्सी तिमुन हाङसाङ फुनुइगीगा छौनगत कथयो हुन्छ। थुवान्जीको टिमको चाहिँ वातावरण एकदमै सधैँभरि, हाङसाङ भनेको सधैँभरि के छ, फुनुइगी वातावरण छौनगत कथयो, वातावरण राम्रो भए जस्तो छ। ने थिमवान दुलकिरी टिमभित्रका मान्छेहरू बिचमा सोनबारी छालमा त हात खुट्टा ठ्याक्कै मिलेको छ, सबैले उस्तै काम गर्छौँ भन्ने अर्थ बुझिन्छ। यो सोनबारी छालमा त भनेको के रहेछ? हलगोरु मिल्नु है त। त्यसो भन्यो भने हुन्छ होला। के रे सुनबुदा बिछ्याउनु होला केमा, बुकमा कि केमा? सुनबुदा भनेको त्यो काल्दा जस्तै काल्दाको बिछुतान माल देखाएको छ नि त मलाई, यो बुकमा हो, केही छ भने हेर्नुपर्छ है त। हुन्छ, सुनबुदा भनेको चाहिँ मर्मत, सुनबुगु रेलु था सुनबुगु खाच्छी खादा, त्यो सबै बिछ्याएर नै भन्ने अर्थ होला। हुन्छ, मर्मत रहेछ भने म हेरौँ ल। ल के भन्छ होला? मुनुवा र छङ्गोमा चाहिँ अर्को एउटा आएछ छनछन। छनछन भनेको छन्गी अनि सनबाट आएको नि त होइन, विद्युतीय तार भनेको। अनि यो छप्सोक भनेको चाहिँ जोड्नु है त। छप्सोक हातालाई दर्ता गर्नु पनि भन्छ नि है, छप्सोकले चाहिँ जोड्नु भन्छ तारमा आयो भने, अनि फाङ्ब भन्यो भने चाहिँ छप्सु भनेको दर्ता, छप्सुक भनेको दर्ता गर्नु भन्नेसँग त्यो चाहिँ के चिजहरू दिनु बुझाउनु नेताको ठाउँमा पनि प्रयोग गरिन्छ। फाङ्ब भनेको तरिका भन्छ, के भन्छ होला?
छन्सन छप्सोक 방법 विद्युतीय तार जोड्ने तरिका भन्छ। यहाँ छनछन भनेर तार देखाइदिएको छ है त। तीनवटा तार हुन्छ, एउटा प्लस, एउटा माइनस, एउटा अर्थिङ भन्ने हुन्छ। तीनवटा तार त्यो के हो, पृथ्वीको शक्तिलाई चाहिँ लिनुपर्छ भनेर एउटा चाहिँ त्यसै छोडिन्छ, दुईवटा तारलाई जोड्नुपर्छ भन्छ। आन्जन छाङ्गा भनेको सुरक्षित पन्जा रबरबाट बनेको छ, त्यो त्यति धेरै करेन्टमा लागेछ, छोइहाल्यो भने पनि करेन्ट लाग्दैन। यतापट्टि यो पछाडिको सेतो भाग चाहिँ कपडा हुन्छ, त्यसले छोयो भने लाग्छ। त्यो अगाडिको रबरले कोटिङ गरिएको हुन्छ, त्यो भएर त्यसले छोयो भने चाहिँ त्यति लाग्दैन। त्यो अलिक के होला, बत्तीतिरको, मोटरतिरको, स्विचतिरको काम गर्नुपर्ने त्यस्तो प्रयोग गरिन्छ। लोङ्गोजु फ्लाइया भन्ने छ, यहाँसम्म यस्तो च्याप्ने कुरा हुन्छ, यहाँनिर चाहिँ एउटा सानो काट्ने कुरा हुन्छ, तारलाई च्यापेर अनि तार तानेर त्यो बाहिरको बोक्राहरू निकाल्नलाई प्रयोग गरिन्छ। छा भनेको स्केल भइहाल्यो है त। अब यो चाहिँ एक्ज्याक्ट गराउनको लागि चाहिँ त्यसो गर्छन्, छाको चाहिँ त्यति धेरै प्रयोग हुँदैन। छनछनुल विद्युतीय तार चाहिँ छप्सोक हाल्दै जोड्ने बेलामा मञ्च सबैभन्दा पहिला आन्जन छाङ्गा लङ्नोजु फ्लाइय, लङ्नोजु फ्लाइय भनेकै यही हो है त, हुन्छ। अनि छारुल छुन्बिया हाम्निदा सबभन्दा पहिला चाहिँ तयार गरिन्छ भन्छ। सबैको प्रयोग हामीलाई थाहा छ। त्यो स्केलले चाहिँ के गर्छ भने नाप्नको लागि कति चाहिँ निकाल्नुपर्छ, कसरी जोड्ने भनेर नाप्नको लागि प्रयोग गरिन्छ भन्छ। ल गाह्रो छैन, एकचोटि सर म भनिदिन्छु, हेर्नुहोस् है त। छनछनुल छप्सोक हागी जाने भन्छ। तारलाई जोड्नुभन्दा अगाडि आन्जनुल उयाय सुरक्षाको लागि आन्जन छाङ्गापुल छाक्योङ आगो, के भनेको होला, आन्जन छाङ्गा सुरक्षित पन्जा, छाक्योङ आधा भनेको प्रयोग गर्नु। अनि छनवन एसा, छनवन भनेको पावर स्विच, मेन स्विचमा चाहिँ के गर्नुपर्छ होला, छनसनुल फुल्ली हाम्निदा भन्छ। अब फुल्ली आधा भनेको अलग गर्नु भनेको नि, हुन्छ। सुरेकी फुल्ली आधा भनेको के गर्नु भनेको, फोहोरलाई अलग गर्नु हुन्छ। फुल्ली सुगा भनेको के गर्नु, अलग सङ्कलन गर्नु भनेको। त्यो भएर यो छनवनबाट चाहिँ विद्युतको तारलाई फुल्ली आधा भन्यो भने अलग गर्नुपर्छ भनेको है त, अलग गर्नुपर्छ। छनसन यी छनसन विद्युतीय तार चाहिँ छनवने यङ्गल द्वेन साङथे, छनवन भनेको बिजुलीको केमा छनवन पावरमा, छनवन भनेको मेन पावर, मेन स्विच भन्छ नि त है, बिजुलीको पावरमा यङ्गल द्वेन साङथे जोडिरहेको अवस्थामा, यस अवस्थामा छागबुल हागना काम गर्नु अथवा छन्नुन सोनु र छागबुल हाम्यान के भन्छ, पावरमा जोडिरहेको अवस्थामा काम गर्नु अथवा भिजेको हातले अथवा चिसो हातले काम गर्यो भने खामजन सागो झड्का है त, खामजन भनेको झड्का भन्छ, बिजुलीको झड्का करेन्ट भन्छ, सागो भनेको दुर्घटना। फाल्सिङ हाल्छु इगित्ते मुने देखा पर्न सकिने भएकोले उयो माम्निदा खतरापूर्ण हुन्छ। छनसनुल छप्सोक हागी जने बिजुलीको तारहरूलाई जोड्नुभन्दा अगाडि आन्जनुल उयाय, उयाय भनेको को लागि भन्न सकिन्छ, सुरक्षाको लागि आन्जन छाङ्गापुल छाक्योङ आगो सुरक्षित पन्जालाई प्रयोग गरेर छनवन यस छनसनुल फुल्ली हाम्निदा पावरबाट अथवा स्विचबाट बिजुलीको तारलाई अलग गरिन्छ। छनवने यङ्गलदेन साङथे पावरमा बिजुलीको स्विचमा चाहिँ जोडिरहेको अवस्थामा के भन्छ छागा भागना काम गर्नु अथवा छन्नुन सोनु र भिजेको हातले छागबुल हाम्यान काम गर्यो भने खामजन सागोको फाल्सिङ हाल्छु यी गीत मुने कस्तो के भन्छ झड्कावाला अथवा करेन्ट लाग्ने दुर्घटना देखा पर्न सक्ने भएकोले उयो माम्निदा खतरापूर्ण हुन्छ। खुथाउमे, खुथाउ भनेको त्योभन्दा पछाडि, के भन्दा पछाडि भन्न खोजेको, मेन स्विचबाट तारलाई अलग गर्नु, पन्जा लगाउनु, चिसोको हात नराख्नु, त्योभन्दा पछाडि चाहिँ छारुलियोङ आयो स्केललाई प्रयोग गरेर हान्चोक, हान्चोक भनेको एकातिरको छनसन एक कुतफुबन, कुतफुबन भनेको अन्तिम भाग भनेको नि, त्यसको भन्दा पछाडि छारुलिङ इयोङ आयो स्केललाई प्रयोग गरेर हान्चोक छनसने एकातिरको बिजुलीको तारको अन्तिम बिन्दुबाट हुन्छ, कुतभुवन भनेको अन्तिम भाग भनेको त्यो ठाउँबाट युक्सियम रहेछ है त, 6 सेन्टिमिटर रहेछ भनेको यति जति रहेछ। अब भन्न खोजेको यति जति भन्छ, जङ्दो जति द्वेनन हुने उइछिरुल अवस्थितिलाई छेगो नापेर यसको स्थिति कति जति हुनुपर्छ भन्न खोजेको युग सेन्टी जति चाहिँ नापेर अनि के भन्छ लङ्नोजो फ्लाइयरुल सायोङ आयो, लङ्नोज फ्लायरलाई चाहिँ प्रयोग गरेर छनसन फिबुक, यो फिबुक भनेको के हो, बाहिरी कभर भनेको है त। अब हामी के भन्छ फिबुबाट आएको भनौँ न त है, फिबु भनेको छाला हो नि त होइन, बाहिरी कभरलाई फत्किम्निदा, अब फत्किँदा भनेको फत्ताबाट आएको खोलिन्छ भन्नु पर्यो है त।
그리고 अनि थारुन छन्सन्तो। अब एउटालाई त त्यसो गरियो, अब एउटा मात्र जोड्ने कुरा भएन, अर्को पनि चाहिन्छ। अर्को छनसन पनि तोङ्गिलान, तोङ्गिलादा भनेको उस्तै हुने गरी भनेको है त। हुन्छ, ग्राफमा चाहिँ यो देखिन्छ है त, तोङ्गिलागे भन्छ, त्यो भनेको चाहिँ उस्तै हुने गरी भनेको, मिल्ने गरी भनेको है त। उस्तै हुने फाङ्बाबुरो तरिका विधि मार्फत फिबुरुल फत्किम्निदा। अब एकातिरको युक्सेन्टीको खोलेपछि अर्कोतिरको पनि सेम तरिकाले अगाडि जसो गरियो त्यसै तरिकाले युक्सेन्टी जति फत्किम्निदा खोलिन्छ। थाउरो त्योभन्दा पछाडि चाहिँ लङनोजु फ्लाइयर सायङ आयो। थाउरो त्योभन्दा पछाडि लङनोजु फ्लाइयर सायङ आयो। लङनोजु फ्लाइयरलाई चाहिँ प्रयोग गरेर फिबोकुल फत्किन फत्क्यन्यन, त्यो के होला, छाला उकाइएको अथवा बोक्रा निकालिएको, बोक्रा निकालिएको थुगे खोरिसन, खोरिसन भन्यो भने चाहिँ यो तामाको तार भन्छ है त, अथवा नाङ्गो तार भन्छौँ नि हामी होइन, भित्रको नाङ्गो तार भन्न सकिन्छ। देखिएको जुन बोक्रा निकालेको भित्रको खोरिसन तारलाई चाहिँ सनुल ट्विस्ट थु, ट्विस्ट भनेको है त, ट्विस्ट फाङ्सी कुरो, ट्विस्ट भनेको चाहिँ क्रस गर्नु भन्ने अर्थमा प्रयोग हुन्छ। जस्तै यो फिल्मबाट ट्विस्ट आयो भन्यो भने के बुझिन्छ होला, अलगतिर जानु भनेको है त, यस्तो एङ्गल गर्नु भन्न खोजेको है त, यसरी गर्नुलाई ट्विस्ट गर्नु भन्ने इङ्ग्लिस शब्द हो। ट्विस्ट टु फाङ्सी कुरो भन्छ, ट्विस्ट बनाउने गरी मुक्सुम निदा बाँधिन्छ भन्छ। ऊ यो ट्विस्ट गरेको भनेको यो क्रस गरेको है त, यस्तो यस्तो गइरहेकोलाई यस्तो गरेर अनि बाँध्न सुरु गर्ने भनेको ट्विस्ट भनेको त्यस्तो हो। अनि पछाडि के भन्दैछ होला, थु खोरी सनुल दुईवटा तारलाई, तामाको तारलाई चाहिँ खानग्याकुल, खानग्याक भनेको त्यसको स्पेस भनेको नि, जस्तै यस्तै राखेपछि अब यो स्पेस छेउबाट नबटारिकन या स्पेसै नहुने गरी बटार्नुहोस् भन्ने कुरा है त। खानग्याकुल सेङ्गिजी आन्दोलक दुईवटाको बिचमा केही स्पेस अथवा खाली ठाउँ नदेखिने गरी छोङछोङ आगे मुकया आम्निदा भन्छ है त। छोङछोङ आधा भनेको चाहिँ टाइट हुने गरी, नजिक नजिक हुने गरी मुकया आम्निदा बाँध्नुपर्छ भन्छ। फेरि एकचोटि यहाँनिर थु खोरी सनुल दुईवटा जुन तामाको तारहरू जुन अघि बोक्रा निकालेको छ त्यो दुईवटा तारहरूलाई खानग्याकुल सेङ्गिजी आन्दोलक बिचमा स्पेस नदेखिने गरी छोङछोङ आगे मुकया आम्निदा नजिक नजिक हुने गरी बाँध्नु पर्छ। था मुकुन थुए सबै बाँधिसकेपछि खोरी सनुल कुत फुबुनुल, अब दुईवटा यसरी के होला त्यसलाई चाहिँ बेरिसकेपछि त्यसको कुत फुबुन भनेको छेउको भाग, छेउको भागलाई चाहिँ लङनोजुर फ्लाइयरुल सायङ आयो, लङनोज फ्लाइयरलाई प्रयोग गरेर कालकम आगे, कालकम आधा भनेको अब चिटिक्क हुने गरी राम्रो सफा देखिने गरी खोजङ शिक्षा हामीले फिक्स गर्नु पर्छ। अब त्यसले त्यो नघोचोस्, कसैमा नलागोस् भन्नका लागि चाहिँ त्यसलाई राम्रोसँग बाँधेर अथवा बेरेर राख्नुपर्छ भन्ने कुरा हो। छ कि गाह्रो छ यसको? के भन्छ? टाइट, टाइट गर्ने गरी। अब यहाँनिर चाहिँ के भनेको भने नि यो दुईवटा भागहरूलाई चाहिँ खानग्याक भनेको स्पेसहरू नदेखिने गरी यसो गर्नुहोस् भन्यो भने के बुझिन्छ होला? त्यो दुईवटालाई नजिक नजिक हुने गरी टाइट गर्नुहोस् भन्ने कुरा हो। टाढा टाढा चाहिँ त्यसको बिचमा स्पेस नदेखिने गरी, जस्तै दुईवटा तार भएन यहाँ मसँग है त, दुईवटा तारलाई यसरी बेर्ने बेलामा एउटा यहाँनिर बेरियो अर्को छेउतिर बेरियो भनेदेखि स्पेस देखियो, लुज हुन्छ। दुइटैलाई स्पेस नरहने गरी मजाले बाँध्ने भनेको है त, टाइट हुने गरी अथवा बलियो हुने गरी भन्नुपर्छ। मुखै आगो बाँध्नुपर्छ। र थामुकुन थिए सबै बाँधिसकेपछि खोरिसान एक थुबुन, खोरिसान भनेको त्यसको तामाको तारको अन्तिम भाग हुन्छ, कुथुबुन भनेको अन्तिम हिस्सा, अन्तिम भाग चाहिँ लङनोजुर फ्लाइयर सायङ आयो, लङनोज फ्लाइयरलाई प्रयोग गरेर कालको मागे भनेको सफा देखिने गरी, त्यसले नघोच्ने नदेखिने केही चिजहरू नहुने गरी खोजङ शिक्षा हामीले फिक्स गर्नुपर्छ भनेको है त। हुन्छ, स्थिर राख्नुपर्छ, त्यसलाई फिक्स गरेर राख्नुपर्छ भन्छ। ल हो कि नै यो भन्छ। खेङदो, खेङ भन्यो भने के हुन्छ होला? सुरुङ। तो अब दो भन्यो भने बाटो भन्छ। खेङदो सुरुङको बाटो सल्सिए देहे माराल सित। अब खेङदो भनेको भित्रको बाटोमा आवश्यक पर्ने सुविधाहरू अथवा सामग्रीहरूको बारेमा माराल सहित भन्न सकिन्छ भन्छ, भन्न सकिन्छ। इन्छा भन्यो भने के बुझिन्छ होला? अनि ख्वाङछा भन्यो भने के बुझिन्छ होला? हुन्छ। अनि सुगेङ भन्यो भने ठाडो, अनि सागेङ भन्यो भने सड्के, अनि सुफ्याङ ग्वान भन्यो भने, सुफ्याङ गेक भन्यो भने सिधा खालको बाटो भन्न सकिन्छ भन्न खोजेको है त। अर्को के भन्छ होला? छेग्वाङ मित ख्वाङसन उनबान छागाबे दे मुतको थेदाबाल सुइत्ता भन्छ।
खनिजको उत्खनन र खनिज पदार्थहरू कच्चा खनिजहरूलाई ओसार पसार गर्ने बेलामा सोधेर जवाफ दिन सकिन्छ भन्छ। गाडीमा हालेर माथि लिएर जाने अनि सन्ताङजाङमा चाहिँ सरसफाइ गर्ने भन्न सकिन्छ। भुजङचकिन खेलगुवा इयुना ओनिनुल सल्मिङ हाल्छु इत्ता भन्छ। भुजङचकिन भनेको नकारात्मक, खेलगुवा नतिजाको कारण नुराको प्रयोग गर्न सकिन्छ भनेको नि होइन। त्यसको कारण भनेको चाहिँ जस्तै आज कम्पनीमा किन ढिला आउनुभयो भन्यो भने के भन्नुपर्छ होला? ढिला उठेको कारणले गर्दा, साथी भेट्नु परेकोले गर्दा, काम गर्नु परेकोले गर्दा भन्न सकिन्छ भन्ने। ल यसको अभ्यासहरू चाहिँ हामी सन्डे गरौँला है त। केही अप्ठ्यारो छैन, सजिलो छ, एकचोटि गरेर हेरेर आउनु होला। सन्डे हेरौँला। अनि यो छनछनको बारेमा पनि त्यस्तो केही गाह्रो छैन, यो छन्द सजिलो हो। यो सर हेरेर अनि आइतबारबाट अर्को च्याप्टर पढाउँला। अर्को च्याप्टर भनेको अब हामी कति 50 च्याप्टर,